कार्यक्रम सत्यको घडीमा तपाईँहरू सबैलाई हार्दिक स्वागत, साथै प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन। आज डिसेम्बर 25 यानि कि पुस 10, संसारले आजको दिनलाई ख्रिस्ट जन्मोत्सव यानि कि क्रिसमसको रूपमा लिने गर्दछन्। त्यसैले संसारका धेरैभन्दा धेरै मानिसहरूले आजको दिनलाई एउटा महान पर्वको रूपमा बडो हर्ष उल्लासका साथ मनाउने गर्दछन्। कतिले आजको दिनलाई यसको महत्त्व र उद्देश्य बुझेर मनाउँदछन् भनेदेखिलाई कतिले अर्को एउटा पर्व र मनोरञ्जनको रूपमा मात्रै लिने गर्दछन्। आज यसैसँग सम्बन्धित धर्मशास्त्र बाइबलबाट तपाईँहरूको माझमा म केही बताउन गइरहेको छु। धर्मशास्त्र बाइबलको पुस्तक लुका 2 अध्यायको 8 पददेखि 18 पदसम्म यसरी लेखिएको छ। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवारी गर्थे। प्रभुका एउटा स्वर्गदूत तिनीहरूकहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउनेछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर र दुधमा सुताइराखेको भेट्टाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आऊ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ दुधमा सुताइरहेको भेट्टाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। आज तपाईँहरूको माझमा मैले बाँड्न खोजेको विषय छ क्रिसमसको सुसमाचार साथै यसको रहस्य र सत्यता, यानि कि unfolding the mystery and truth of Christmas. जब यसलाई मुख्य विषयमा केन्द्रित गरेर भर्खर हामीले हेरेको बुँदा 8 पददेखि 18 पदसम्म हेर्ने हो भनेदेखिलाई हामीले जम्माहरू तीनवटा मुख्य विषयहरू हामी त्यहाँ पाउँदछौँ। पहिलो विषय छ यहाँ सुसमाचारको घोषणा हुने काम भएको छ। दोस्रो विषय सुसमाचारभित्रको रहस्य र सत्यता, र अन्तिम विषय हामी त्यहाँ थाहा गर्न सक्छौँ कि जब गोठालाहरूले सुसमाचार सुने तिनीहरूको प्रतिक्रिया कस्तो रह्यो त। अब हामी यसलाई एक एक गरी हामी हेर्नेछौँ। पहिलो विषय छ सुसमाचारको घोषणा। भर्खर पढेको पाठ 8 पददेखि 10 पदसम्म हेर्ने हो भनेदेखिलाई जब गोठालाहरू सदा चाहिँ आफ्नो बगालको हेरचाह गरिरहेको थिए, साँझ पख थियो, उनीहरू आगो तापिरहेको थिए र स्वर्गदूत त्यहाँ देखा पर्दछ र भन्दछ, नडराऊ, तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँदछु। यहाँ सुसमाचारको अर्थ समाचार मात्र होइन, एउटा असल समाचार घोषणा गर्ने काम यहाँ भएको छ। एउटा भनाइ छ, जब मानिस कुनै पनि समस्या, अभाव र कठिनाइले घेरेको हुन्छ र त्यो अवस्था र परिस्थितिबाट छुटकारा पाउने विषय ती मानिसहरूको निम्ति सुसमाचार बन्दछ। एउटा उदाहरण छ, देशको शान्ति र सुरक्षा बिथोलीको अवस्थामा स्थिर शान्ति र सुरक्षा कायम हुनु। त्यसै गरी अनावृष्टि र भोकमरीको अवस्थामा प्रशस्त खानेकुरा पाउनु भनेदेखिलाई अर्को उदाहरण छ, रोग व्याधि र महामारीको अवस्थामा सुलभ स्वास्थ्य उपचार पाउनु। भर्खर बनेको यस उदाहरणमा अशान्ति, असुरक्षा र भोकमरी र महामारी एउटा समस्याको रूपमा लिन सक्छौँ भनेदेखिलाई उनीहरूको निम्ति शान्ति, सुरक्षा, प्रशस्त खानेकुरा र सुलभ स्वास्थ्य उपचारलाई सुसमाचारको विषय मान्न सकिन्छ। एउटा प्रश्न, तपाईँको विचारमा संसारमा सबैभन्दा ठुलो समस्या के जस्तो लाग्छ जसले सबै मानिसहरूप्रति सरोकार राख्दछ? सायद तपाईँलाई मनमा लाग्ला भर्खर हामीले व्याख्या गरेको समस्याहरू अशान्ति, असुरक्षा, अनावृष्टि, भोकमरी, रोग व्याधि आदि। तर बाइबल धर्मशास्त्रले भन्दछ संसारमा सबैभन्दा ठुलो समस्या पाप हो। पापको अर्थ परमेश्वरको विरुद्धमा गर्ने कामहरूलाई भन्दछ। जब मानिसहरूले पाप गर्दछन् अनि यी आदि इत्यादि समस्याहरू देखा पर्दछ। यहाँ घोषणा गरेको सुसमाचारले सम्बोधन गरिएको समस्या पाप हो भने सुसमाचार चाहिँ पापबाट कसरी छुटकारा पाउन सक्छ भन्ने बारेमा छ, जुन कुरा हामी तल्लो बुँदाहरूमा पनि हेर्नेछौँ। दोस्रो कुरा 10 पद र 11 पदलाई हेर्ने हो भनेदेखिलाई त्यहाँ हामी पाउँदछौँ सुसमाचारभित्रको रहस्य र सत्यता। र सुसमाचारभित्रको रहस्य र सत्यता हेर्ने क्रममा जम्मा त्यहाँ 5वटा रहस्य र सत्यतालाई व्याख्या गरेको हामी पाउँदछौँ। 9 पदमा यसो लेखेको छ कि सुसमाचार घोषणा गर्ने काम स्वर्गदूतबाट गरेको छ। संसारबाट आएको कुनै पनि समाचार 100% सत्य छ भन्न सकिँदैन, कहिलेकाहीँ गलत हुन सक्छ। तर स्वर्गदूतले न त कहिले झुटो बोल्छ, न त कहिले असत्य बोल्छ, न त मान्छेलाई कहिले भ्रममा राख्ने काम नै गर्दछ। अनि यहाँ सुसमाचारको घोषणा गर्ने काम स्वर्गदूतले गरेको कारणले गर्दाखेरि हामी भन्न सक्छौँ यहाँ घोषणा गरिएको सुसमाचार सोह्रै आना सत्य छ। दोस्रो कुरा, यो सुसमाचारले मानिसहरूलाई आनन्द दिन्दछ। स्वर्गदूतले भन्दछ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँदछु। समाचार आफै आनन्दको हुँदैन र कुनै कुनै समाचार पीडादायक पनि हुन सक्दछन्, जस्तै हत्या, हिंसा, दैवी प्रकोप र लडाइँका समाचारहरू। गएको 7-8 महिना अगाडि नेपालमा महाभूकम्प गयो, जसको कारणले गर्दा 10,000 भन्दा बढी मानिसहरूले आफ्नो ज्यान गुमाए। त्यसै गरी समय समयमा हामीले सुन्दै आएको खुल्ला आकाशमा भएको हवाई दुर्घटनाको कुराहरू र गएको हप्ता फ्रान्समा भएको गोलीकाण्ड, जब यी विषयहरूमा मानिसहरूले सूचना सुन्दछ तिनीहरूलाई यसले स्तब्ध तुल्याउँदछ। तर यो सुसमाचारले अवश्य पनि मानिसहरूलाई आनन्द र खुसी प्रदान गरेको छ। कारण के त भनेदेखिलाई संसारको सबैभन्दा ठुलो समस्या पापलाई यसले समाधान गरेको छ र त्यति मात्र होइन, यसको साथसाथै र मुक्ति र अनन्त जीवन बारेमा नयाँ आशा र निश्चयता दिने काम पनि गरेको छ। तेस्रो, यसको रहस्य र सत्यतालाई हेर्ने हो भनेदेखिलाई हामी पाउँदछौँ यो सुसमाचार सबै मानिसहरूको निम्ति हुनेछ। यहाँ कुनै जात, कुनै भाषा, कुनै वर्ग, कुनै शर्त यहाँ तोकेको छैन। यहाँ मात्रै भनेको छ जो सबै मानिसहरूको निम्ति हुनेछ। जसरी हामी दोस्रो बुँदा अन्तर्गत सुसमाचारभित्रको रहस्य र सत्यता हेर्ने क्रममा पहिलो कुरा हेऱ्यौँ, यो साँचो र सत्य छ। दोस्रो हेऱ्यौँ, यसले सबैलाई आनन्द दिँदछ। र तेस्रो हेऱ्यौँ, यो सबै मानिसहरूको निम्ति हुनेछ। भनेदेखिलाई वास्तवमै सुसमाचार के हो त? सुसमाचारभित्रको रहस्य र सत्यता हेर्ने क्रममा चौथो कुरा अब हामी हेर्नेछौँ, यो सुसमाचार अन्तर्गत मुक्तिदाताको जन्म भएको छ। यहाँ 11 पदमा यसो लेखेको छ, दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ। यो कुनै अकस्मात भएको घटनाक्रम नभएर बाइबलमा धेरै स्थानहरूमा धेरै समयमा पटक पटक गरिएको भविष्यवाणी यहाँ पुरा भएको छ। बाइबलको एउटा पुस्तक यशैया 7 अध्यायको 14 पदमा यसो लेखेको छ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछिन् र त्यसले एउटा छोरो जन्माउनेछिन् र उसको नाम इम्मानुएल राख्नेछ। त्यसै गरी अर्को पुस्तक मिकाको पुस्तक 5 अध्यायको 2 पदमा यसो लेखेको छ, ए बेथलेहेम एप्राता, त यहूदाको कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलको शासक हुनेछ, जसको स्वरूप पुरानो समयदेखि अर्थात् प्राचीन समयदेखि नै छ। हुन त बाइबलमा धेरै स्थानमा भविष्यवाणी गरेको छ, तर हामी यो दुईटा मात्रै भविष्यवाणीमा केन्द्रित हुने हो भनेदेखिलाई पनि यहाँ केही कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो कुरा, कन्या गर्भवती हुनेछन् र जसले एउटा बालक जन्माउनेछन् र जसको नाम इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। भनेदेखिलाई अर्को भविष्यवाणीमा लेखेको छ, अनि त्यो चाहिँ भविष्यवाणी कहाँ हुनेछ भनेदेखिलाई बेथलेहेममा, अनि यहूदाका कुलबाट यानि कि दाउदको वंशबाट एकजना निस्कनुहुनेछ र इजरायलका शासक, त्यो बेलाको अर्थमा चाहिँ संसारमा नै जसले शासन गर्नेछन् र निस्कनुहुनेछ र जसको स्वरूप पुरानो समयदेखि अर्थात् प्राचीन समयदेखि नै थियो। जुन धेरै समय अगाडि पटक पटक भएको भविष्यवाणी यानि कि 740 ईसापूर्वक भएको भविष्यवाणी यहाँ पुरा हुन आएको पाउँदछौँ। जसरी हामीले आजको पाठ हेर्ने क्रममा लुका 2 अध्यायको 8 पददेखि 18 पदसम्म हामीले हेरिरहेका छौँ र त्योभन्दा अलिकति अगाडि 1 पददेखि 7 पदमा हेर्ने हो भनेदेखिलाई त्यसको व्याख्या त्यहाँ गरिएको छ। जसरी कन्या मरियम पवित्र आत्माद्वारा गर्भधारण भइकन एउटा बालक जन्माउने समय थियो, अनि 2 पदले भन्दछन्, कैसर अगस्टसले सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम गरे।
र 4 पदले भन्छन्, अनि त्यस बेला युसुफ र मरियम पनि जो एक आपसमा मगनी भएको थियो र उनीहरूको विवाह भएको थिएन र पवित्र आत्माद्वारा मरियम गर्भवती भएकी थिइन् र उनीहरू गालिलको नासरतमा बस्दथे। र 5 पदले भन्छन्, युसुफले पनि आफ्नो नाम दर्ता गर्नको लागि मरियमलाई लिएर यहुदीहरूको बेथलेम भन्ने दाउदको सहरमा गए, किनकि तिनी दाउदका वंशका थिए। जसरी हामीले माथि हेऱ्यौँ कि भविष्यवाणी चाहिँ बेथलेहेममा पुरा हुनेछ र त्यस बेला अनि युसुफ र मरियम गालिलको नासरतमा, र हामी दूरीको कुरा गर्ने हो भने करिब करिब 111 किलोमिटर अन्तरमा उनीहरू बस्दथे र उनीहरूले नाम दर्ता गर्नुपर्ने कारणले गर्दाखेरि मरियमलाई लिएर दाउदको वंशको सहर बेथलेहेममा आए भनेर यहाँ लेखिएको छ। र 6 र 7 पदले भन्दछ, र तिनीहरू त्यही नै भएको बेला मरियमले बालक जन्माउने बेला आयो र तिनले आफ्नो जेठो छोरो जन्माए, जो नै मुक्तिदाता हुनुहुन्छ। वास्तवमै त्यसो हो भनेदेखिलाई मुक्तिदाता को हुनुहुन्छ त? अनि यसै अन्तर्गत पाँचौँ रहस्य र सत्यतालाई हेर्ने क्रममा हामी हेर्ने हो भने 11 पदमा पाउँछौँ, मुक्तिदाता येशू ख्रीष्ट प्रभु हुनुहुन्छ। यहाँ मुक्तिदाताको लागि येशू ख्रीष्ट बाहेक कुनै पनि यहाँ नाम दिएको छैन। धेरैचोटि हामी चलनचल्तीको गल्ती, जुनै बाटो गए पनि पुग्ने ठाउँ एउटै त हो नि भनेर हामी बारम्बार दोहोऱ्याउने गर्दछौँ। यदि हामी पोखरा जानु छ भनेदेखिलाई विराटनगरको बाटोले हामीलाई पोखरा कहिले पनि पुर्याउँदैन। जसको अर्थ के हो भनेदेखिलाई ठिक ठाउँमा जानको निम्ति ठिक बाटो हामीले पहिल्याउनै पर्दछ। यूहन्ना 14:6 पदमा येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक को पनि द्वारा पिता कहाँ जान सक्दैन। साँचो बाटो, साँचो सत्यता र साँचो जीवन येशू ख्रीष्ट मात्रै हुनुहुँदछ। यो कथनले फेरि तपाईँमा अर्को एउटा प्रश्न उठाउन सक्दछ। त्यसो हो भनेदेखिलाई मुक्तिदाताको रूपमा येशू ख्रीष्ट मात्रै किन त? धर्मशास्त्र बाइबलको पुस्तक रोमीको 3:23 भन्दछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। धेरैचोटि हामीलाई यो कथन स्वीकार्न गाह्रो पर्दछ। मैले कसैको चोरी गरेको छैन, हत्या गरेको छैन, व्यभिचारी गरेको छैन, कसैलाई चित्त दुखाएको छैन, म कसरी पापी हुन सक्छु? कुरा ठिकै हो, तर यो पनि साँचो हो कि धर्मशास्त्र बाइबलले पापलाई दुई प्रकारले व्याख्या गर्दछन्। एउटा व्यक्तिगत यानि कि आफैले गर्ने व्यवहारिक पाप भनेदेखिलाई अर्को वंशानुगत पाप, यानि कि पहिलो मानव आदम र हव्वाले जब परमेश्वरको विरुद्धमा उसले पाप गरे, आज त्यो वंशानुगत रूपमा मानिसहरूमा सर्दै आए। एउटा उदाहरण, भर्खर जन्मेको कुनै पनि बालकले न त आमा बाबुबाट नै सिक्दछ, न त कुनै स्कुलमा नै उसलाई सिकाइँदछ, र पनि उसमा एक प्रकारको पाप स्वभाव, पाप प्रवृत्ति पाएको पाउँदछौँ। रोमी 6:23 लेखेको छ, पापको ज्याला मृत्यु। हाम्रो शारीरिक मृत्यु त हुन्छ नै, र पनि पापको परिणाम हाम्रो आत्मिकी मृत्यु पनि हुँदछ। र त्यसै गरी हिब्रू 9:27 पदले भन्छ, मानिसको निम्ति एकचोटि मर्नु र इन्साफमा पर्नु निश्चय नै छ। आज संसारमा कोही पनि मानिस अजम्बरी जीवन लिएर आएको छैन, ऊ मर्छ नै, यति मात्र होइन, अनि उसको इन्साफ पनि एक दिन अवश्य नै हुँदछ। र त्यसै गरी हिब्रू 9:22 भन्दछ, रगत नबगाइकन मानिसको पाप मोचन हुन सक्दैन। मानिसको पाप मोचन हुनुको लागि रगत चाहिन्छ। एउटा उदाहरण, हाम्रो शरीरमा विभिन्न अङ्गहरू छ र ती अङ्गहरू नभए तापनि हामी बाँच्न सक्छौँ, जस्तै हात, खुट्टा, आँखा। यद्यपि हामी एउटा मृगौला र आदि फोक्सो नहुँदा पनि हामी बाँच्न सक्दछौँ, तर हाम्रो शरीरमा चाहिने रगतको मात्रा भएन भनेदेखिलाई हामी बाँच्न सक्दैन। बाइबल धर्मशास्त्रले भन्दछ र मानिसको पाप मोचनको लागि पनि रगत बगाउनु पर्दछ। तर अर्को एउटा सत्यता यहाँ बाइबलले भन्दछन्, हिब्रू 10:4 पदले भन्छ, साँधे र बोकाको रगतले यानि कि पशु र पन्छीको रगतले मानिसको पाप मोचन हुनै सक्दैन। धेरैचोटि हाम्रो अग्रज पिता पुर्खाहरूले पाप मोचनको लागि पशु पन्छीको बलि दिने गर्दछन्, तर यहाँ बाइबलले स्पष्ट रूपमा भन्दछ, साँधे र बोका यानि कि पशु र प्राणीको रगतले मानिसको पाप मोचन हुनै सक्दैन। एउटा उदाहरण अघि पनि मैले भने, जसरी हाम्रो शरीरलाई चाहिने पर्याप्त रगतको लागि मानौ चाहे जति नै दुर्लभ र बहुमूल्य जनावर किन नहोस्, उसको रगत दियो भनेदेखि के मानिसको प्राण बाँच्दछ र? यदि मानिसको प्राण बाँच्नको लागि त मानिसकै रगत, त्यसमाथि पनि ब्लड मिलेको रगत चाहिँदछ भनेदेखिलाई कसरी पशु र प्राणीको रगतले मान्छेको आत्मा बाँच्दछ? एउटा शरीर बाँच्नको लागि मानिसको रगत चाहिन्छ भने आत्मा बाँच्नको लागि पनि एउटा पवित्र रगतको खाँचो छ भनेर बाइबलले भन्दछ। त्यसको उपाय के त?
भनेदेखिलाई रोमी 5:8 पदले भन्दछ, परमेश्वरले हामीप्रतिको उहाँको प्रेम यसैमै प्रमाणित गर्नुभयो कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति क्रुसमा मर्नुभयो। आज संसारको निम्ति, आज मुक्ति र उद्धारको निम्ति रगतको खाँचो छ, तर संसारको कुनै पनि रगतद्वारा त्यो सम्भावना नभएको कारणले गर्दा येशू ख्रीष्ट मानिसको रूपमा, त्यसमाथि पनि कन्या मरियमद्वारा पवित्र आत्माद्वारा गर्भधारण भएर उहाँ संसारमा आउनुभयो। उहाँ संसारमा मात्रै आउनु भएन, उहाँ क्रुसमा समेत पनि टाँगेर मर्नुभयो। आज उहाँको रगतद्वारा मात्रै संसारका मानिसहरूलाई पापमोचनको लागि ढोका खुलिएको छ। एफिसी 2:8 र 9 भन्दछ, मुक्ति विश्वासद्वारा आउँदछ, कामबाट होइन, नत्र त मानिसहरूले घमण्ड गर्ने थिए, किनकि यो चाहिँ हामीप्रति परमेश्वरको अनुग्रह हो। आज परमेश्वरले यस्तो अनुग्रह गर्नुभयो, आफ्नो एकलौते पुत्र हाम्रो निम्ति संसारमा दिनु मात्र भएन, क्रुसमा समेत पनि आज्ञाकारी बनाउनु भयो। जसरी यूहन्ना 1:12 पदमा लेखेको छ, जतिले उहाँलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गरे र ग्रहण गरे, परमेश्वरले उहाँको सन्तान हुने हक दिनुभयो। जसकारण मानिसलाई पापबाट छुटकारा दिन र मुक्ति दिनको लागि मुक्तिदाताको रूपमा यहाँ येशू ख्रीष्टको जन्म भएको छ। तेस्रो कुरा, सुसमाचार सुने पश्चात गोठालाहरूको प्रतिक्रिया। जब हामी 15 पददेखि 18 पदसम्म हामी हेर्ने हो भनेदेखिलाई सुसमाचार जब गोठालाहरूले सुने उनीहरूको प्रतिक्रिया कस्तो रह्यो त भनेर हामी यहाँ थाहा गर्न सक्दछौँ। 15 र 16 पदले भन्दछ, जब स्वर्गदूतबाट उनीहरूले सुसमाचार सुने, उनीहरूले एक आपसमा सल्लाह गरे, जाउँ हामी भर्खर घटेको घटनालाई हेर्न जाउँ भनिकन उनीहरू गए र गएनन् मात्रै उनीहरूले येशू ख्रीष्टलाई भेट्टाए। दोस्रो कुरा 17 र 18 पदमा यहाँ लेखेको छ, र जुन स्वर्गदूतबाट उनीहरूले सुने र उनीहरूले आँखाले देखे अनि आफूले सुनेका र देखेका सत्यताहरूलाई मानिसहरूको माझ बताए। यसो लेखेको छ, सुन्नेहरू सबै आश्चर्य र छक्कै परे। एक दिनको कुरा हो, म र मेरो दाई स्कुलबाट फर्किरहेको थिएँ र बाटोमा आउने क्रममा हामीले थाहा गऱ्यौँ कि त्यहाँ राजा र रानीको सवारी हुन लागेको रहेछ र हामीले सल्लाह गऱ्यौँ र राजा र रानीको सवारी हेर्नको लागि र दुवै पेटीमा मानिसहरू लामबद्ध प्रकारले राजा रानीलाई हेर्नको लागि बसिरहेको थिए र त्यहाँ बाटो सुनसान थियो, मानिसलाई बाटो काट्न लगाइएको थिएन। र पर्खने क्रममा केही क्षणपछि एउटा सेतो मोटरसाइकल पालक पुलुक बत्ती बालेर आए। सबैले ताली बजाए, कारण ती दिनहरूमा त्यस्ता मोटरसाइकल राजा र रानीको सवारी बाहेक अरू दिनमा देख्न पाइने थिएन। त्यसै गरी केही समय पश्चात फेरि अर्को दुईटा मोटरसाइकल त्यसै गरी बत्ती बालेर आए र मानिसहरूले फेरि पनि ताली बजाए र त्यसको केही क्षणपछि 9-10 वटा चिल्ला नयाँ गाडीहरू लामबद्ध प्रकारले कोही बत्ती बाले र कोही बत्ती नबालिकन आए र मानिसहरूले झन् ठुलो स्वरले ताली बजाउन थाले। र त्यस पश्चात जब गाडीहरू गए, मानिसहरू आफ्नो आफ्नो बाटो लागे र हामी पनि घर गयौँ। जब घर गयौँ, आमा रिसाइराख्नु भएको थियो र उहाँले भन्नुभयो, तिमीहरू कहाँ गएको, किन ढिलो गरेको, के चाँडै तिम्रो घर आउनु तिमीलाई थाहा छैन, कहाँ गयो तिमीहरू? दाइले भने, भाइ भन्न भन्न। र मैले भने, हो आमा, हामी स्कुलबाट आउने क्रममा त्यहाँ राजा रानीको सवारी हुँदै रहेछ र हामीले पनि राजा र रानीको सवारी हेरेर फर्केको। आमाले सोच्नुभयो, के तिमीहरूले राजा र रानीलाई देख्यौ त? दाइले मेरो मुख हेर्नुभयो र मैले दाइको मुख हेरेँ। वास्तविकता यो थियो कि हुन त हामी राजा र रानीको सवारी हेर्नलाई पर्खेका थियौँ र राजाको र रानीको सवारी हुने क्रममा अगाडि आउने सेतो मोटरसाइकल र नयाँ चिल्ला गाडीहरूलाई हेर्ने क्रममा गाडीभित्र रहेको राजा र रानीलाई हामीले हेर्न भुलेका रहेछौँ। प्रसङ्ग, आज करिब 2000 वर्ष अगाडिदेखि संसारले येशू ख्रीष्टको जन्मदिन आफ्नै प्रकारले धुमधामका साथ मनाउँदै आइरहेका छौँ। आज 2015 सालको क्रिसमसको सङ्घारमा उभिरहेका छौँ। धेरै उत्सव र चाडमध्ये एउटाको रूपमा यसलाई मनाउनु र रमाइलो गर्नु आफ्नै ठाउँमा छ, तर वास्तविकता यो हो कि आज पापको छुटकाराको निम्ति सुसमाचार घोषणा भइसकेको छ। आज यसरी होला कि त्यसरी होला भनेर आज हामी भौतारी रहनु आवश्यक छैन। दोस्रो कुरा, सुसमाचारभित्रको रहस्य र सत्यता पनि प्रष्ट भइसकेको छ। यो साँचो छ, सत्य छ, यसले सबै मानिसहरूलाई आनन्द दिन्छ, यो सबै मानिसहरूको निम्ति हो। मुक्तिदाताको जन्म भएको छ र मुक्तिदाताको रूपमा चाहिँ येशू ख्रीष्टको जन्म भएको छ। आज यो सुसमाचारको सत्यता र रहस्य सुनेर र बुझेर मात्रै पर्याप्त छैन। गोठालाहरूले चाहिँ गएर व्यक्तिगत रूपमा हामीले येशू ख्रीष्टलाई भेट्नै पर्दछ। र गोठालाहरूले चाहिँ जब उनीहरूले भेटे त्यस पश्चात यो रहस्य र सत्यताहरूलाई मानिसहरूको बीचमा सुनाइदिए। आज यी सबै रहस्य र सत्यता मानिसहरूको बीचमा पुग्नु नै छ, कारण यो सुन्दर योजना सबै मानिसहरूको निम्ति हो। तब मात्रै यस वर्षको क्रिसमस अर्थपूर्ण हुनेछ। अन्यथा जसरी राजाको सवारीमा राजा र रानीलाई हेर्ने क्रममा अगाडि पछाडि आउने सेता मोटरसाइकल र गाडीहरूलाई हेर्ने क्रममा गाडीभित्र रहेको राजा र रानीलाई हेर्न बिर्से चाहिँ क्रिसमस तपाईँको निम्ति अधुरो बन्न सक्दछ। अन्तमा तपाईँहरू सबैलाई 2015 सालको क्रिसमसको हार्दिक शुभकामना, साथै आजको दिन संसारलाई मुक्ति र अनन्त जीवन दिनलाई जन्मनुहुने प्रभु येशू ख्रीष्टले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। धन्यवाद।
गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई होइ, आनन्द हामीलाई, शान्ति हामीलाई। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई होइ, आनन्द हामीलाई, शान्ति हामीलाई। यस सन्ध्या चिसो रातमा दूतगण आए ईश्वर साथमा, त्यस सन्ध्या चिसो रातमा दूतगण आए ईश्वर साथमा, पसरिए यीशु डोडमा, गाए दूतगण मिठो स्वरमा, मिठो स्वरमा। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई होइ, आनन्द हामीलाई, शान्ति हामीलाई।
ठगाई।